जेठाजु, जेठो अनि माइलाको अनि अब जेठाजुले सबैलाई लिएर आउनु, सबैलाई लिएर आउनु। बिहारी
फ्रेस रगतहरू देख्दा फेरि 12 बजेभन्दा पछाडि चाहिँ त्यो घटना भएको छ। जुन मेरो बहिनीलाई निन्द्रामा मारेको छ यसले होइन, मेरो बहिनीले सायद चुक्कु लाथ्यो होला, मैले भन्थेँ सबमा चाहिँ होइन। मेरो बहिनी चाहिँ यदि मेरो बहिनीले प्रतिकार गर्दा गर्दै मारेको छ, किनकि मेरो बहिनी बेडमा हुने मान्छे, मेरो बहिनी भुइँमा छ, बेडको भुइँमा छ, मसँग फोटोहरू छ। मैले कस्तो तरिकाले मारेको छ मेरो बहिनी, पराने बाले नि मेरो बहिनीको यहाँको अगाडिको दाँत कति राम्रो थियो क्या, दुईटा दाँत पुरै हाँसेको जस्तो परान गएको छ कि मेरो बहिनीको।
लानको लागि यहाँ बाटो क्लियर
कसैलाई छोड्ने होइन, कसैलाई छोड्ने होइन, त्यसका परिवारलाई गिरफ्तार गर्छ।
बाटो क्लियर गर्नु, बाटो क्लियर गर्नु, बाटो क्लियर गर्नु, बाटो क्लियर गर्नु, कसैले हातमा केही पनि नगर्नु।
हस्पिटलमा पाइँदैन, पाण्डे परिवार मुर्दाबाद भन्न।
भन्न पाइयो।
पाण्डे परिवार मुर्दाबाद, मुर्दाबाद।
यहाँ उसको चाहनालाई क्या अब यहाँ बसेर हल्ला गरेर अनि यहाँ चाहिँ अलिक
भन्दाखेरि नबोलेको त्यही जेठाजु हो। आज हाम्रो सत्यनाश।
के उसलाई यहाँ नल्याइकन चाहिँ
लास उठ्दैन।
उसलाई लाने कुरोमा, उसलाई गिरफ्तार गर्ने कुरोमा
नेताहरू कुर्सी टनाटन गर्ने, पुलिसहरू पैसा बेच्ने, नेपाल आमाको वर्दी लगाएको के पैसामा बिक्छौ?
वर्दीमा पैसामा वर्दी नबिका।
यो नानी नानी नभन्नु, पाण्डे परिवार छ, त्यसलाई निकाल पहिला। हाम्रो परिवार सुन्नु सर, हाम्रो परिवार जुन यहाँ हुनुहुन्छ नि, उहाँको श्रीमतीलाई नल्याइकन हाम्रो परिवारले लान दिँदैन। हेर्नुहोस् है, र फुरुक्क उसको परिवारलाई बुढाबुढीलाई यहाँबाट सँगै गिरफ्तार गर्नुहोस्, सँगै गिरफ्तार गर्नुहोस्। बुढाबुढी होइन, जेठाजु जेठो र माइली। जेठाजु जेठो अनि माइलाको, अनि अब जेठाजुले सबैलाई लिएर आउनुहोस्, सबैलाई लिएर आउनुहोस्। बिहारी त्यसलाई।
पुलिसहरू पनि बिचरा के गर्ने है,
गाह्रो छ नि है। पर्दा मिलाउँदैछ, च्यात्याइदिइहाल्यो।
उनीहरू उता कराउँछ कि यो झ्यालमा कराइन भन्थ्यो है बहिनी, फक्क फुटेर।
आमा चाहिँ खाटमा छ, अरू भुइँमा।
आमा हारमा होइन भने आमा भुइँमा। छोरो दुईटा यसरी छ, छोरो दुईटा यसरी छ, खुट्टा झुन्डाएर पलङमाथि यसरी छ।
आमा चाहिँ भुइँमा।
आमा भुइँमा, आमा भुइँमा भए बच्चा दुईटा चाहिँ खाटमा खुट्टा माथि झुन्डाएर छ। अघि हामीले हेरेको नि त, फेरि फुट्दै नै हुन्थ्यो आमा। यो सिसा राखिदिनु आमा, यो सिसा।
यो बुढो को रहेछ? त्यो बुढो कपाल त्यो झुकुन्ने बुढो।
हुन्छ। कसको बहिनी हो त्यो? हो यो।
नानी हो।
यहाँबाट तानेर यहीँबाट तानेर त्यसलाई यहाँबाट तानेर लानुपर्ने क्या। हामी सबैले यहाँ तल भएर यो त यति हेर्न यहीँबाट रोडमा कुकुरले खाएको खायो भने फाल्नुपर्ने यसलाई घरमा किन हाल्नुपर्ने हो यसलाई त।
यसलाई निकाल्नै नदिनु पर्ने कि यसलाई त्यही कुहाउनु पर्ने हातहरू।
हामी सबै यहाँ तानेर क्या हात्तीहरूलाई यहाँ कुकुरले खाइरहेछ उसलाई उसको घरी
अनि त्यसको घरबाट लान्छ नि।
मेरो बहिनी आयो भनेर भत्ताको किताबलाई नि त बहिनी होइन बहिनी ए भगवान्, यो रान्डासँगै हाल्यो।
मिलेर
यो दुईवटा छोरो बच्चा रहेछ है, दुईवटा बच्चा रहेछ।
आमै त्यही त नि त। अनि
छेउ रहेछ है।
हामी
सबै गरी यो त एक रुम हाल्ने होइन, यो बाटोबाट रोडबाट तान्नुपर्छ, बच्चालाई उठेर आइहाल्नु नि।
तान्नु पर्ने।
अर्को भन्नुपर्ने
हेर त्यो बुहारी चाहिँ हेर्नु, त्यो पानी गइरहेको, कस्तो माया लाग्यो है। त्यो
त्यो बाहिर।
अनि त्यसलाई नराख्नु पर्ने अन्त हो नि, अन्त नि बिचरा हेर्नु भाइ
अर्को निकाल्नु
उसँग भएको पैसा भाइले अलि थपेर घरमा चलाउनु दिएको पैसा जम्मा पार्ने पनि उसलाई दिने कि आमाज्यूलाई दिन्छ हाम्रो बुहारीहरूले, त्यस्तो माया गरेको छ।
चाउमिन उता दिन्छ नि छुट्टै दिन्छ।
अँ
रान्दासँगै राखेको
त्यसलाई नराख्नु पर्ने त्योसँग, त्यो एक्लै त्यसलाई तान्नु पर्ने खातेलाई। यिनीहरू सबै मिलेर त्यसलाई चाहिँ हाल्नै नपर्ने।
होइन, बाहिरबाट ढङ्गै भयो अर्को मान्छेले माऱ्यो भनेर आइहाल्यो।
अनि
त्यो चुप्पो लगाएर उसले माऱ्यो होइन र।
उसले हो नि।
फेरि लाठी झर्छ।
फर्किने।
एउटा बेहोस भइहाल्यो त्यही बेहोस भइहाल्यो। के गर्ने होला खै।
फ्रेस रगतहरू देख्दा फेरि 12 बजेभन्दा पछाडि चाहिँ त्यो घटना भएको छ। जुन मेरो बहिनीलाई निन्द्रामा मारेको छ यसले होइन, मेरो बहिनीले सायद चुकुल लाथ्यो होला। मैले भन्थेँ म यहाँ सुत्दा फेरि जहिले पनि चुकुल लाऊ है भन्थेँ, दिदी म चुकुल लाएर सुत्छु भन्थेँ। त्यसको मेरो बहिनीले दिएको भात पनि खाँदैन त्यसले। हेर्नु न, यसको माइली भाउजू, यसको जुन यसको हतियार थियो जुन उम्किन पाउने एउटा म लडिसकेँ है।
तिनजनालाई एउटै चक्कु हाने जस्तो देखिन्छ कि के हो? एकै ठाउँ एउटै कोठामा
त्यो धारिलो हतियार चाहिँ मैले देखिनँ होइन, नदेखिँदा फेरि बोल्न हुँदैन।
धारिलो हटाउँदा केटाको छातीमा थियो अरे,
ए उसको अब त्यो के के थियो त्यो मलाई थाहा भएन।
केटा आफैले पनि रोप्यो।
आफूले रोपेछ अरे, अनि त्यो प्राण जान नसकेर फेरि झुन्डिएछ अरे
उसैले अनि डोरी थियो एउटा, जुन तपाईँको टेलिफोनको तारको एउटा सेतो डोरी छ त्यसको सबमा चाहिँ होइन। मेरो बहिनी चाहिँ यदि मेरो बहिनीले प्रतिकार गर्दा गर्दै मारेको छ, किनकि मेरो बहिनी बेडमा हुने मान्छे, मेरो बहिनी भुइँमा छ, बेडको भुइँमा छ, मसँग फोटोहरू छ। मैले पुलिसले नदिँदा नदिने मेरो बहिनीको फोटो मैले झुक्याएर तिनीहरूलाई खिचेँ होइन।
त्यो फोटो हामीलाई देखाइदिनुहोस् न।
मसँग छ,
मेरो मोबाइल कोसँग छ? अर्जुनजी कहाँ हो? अर्जुनजीलाई यो खिच्न भन्नु न।
तर पुरा क्लियर आएको छैन होइन।
अर्जुनजी एकैछिन ल, स्टप गर्नु।
अर्जुन यहाँ आइसकेर अर्जुन माथि गएको थियो।
अर्जुनजीलाई खिच्नु, अर्जुनजीलाई बोलाउनु
हेर्नु
जुम गर्नु
त्यो मोबाइल।
ए मेरो बहिनी हेर्नुहोस् न, अलि लाइट देखिन यस्तो तरिकाले बच्चाको खुट्टा देखिएको छ। मैले त्यति धेरै चाहिँ उ गरेको छैन, निर्मम तरिकाले हत्या गरेको छ मेरो बहिनी।
यो तलतिर।
कस्तो तरिकाले मारेको छ मेरो बहिनी। पराने भाले नि मेरो बहिनीको यहाँको अगाडिको दाँत कति राम्रो देखे, दुईटा दाँत पुरै हाँसेको जस्तो परान गएको छ कि मेरो बहिनीको।
खोइ हामी एकचोटि हेरौँ। त्यो फोटो यता देखाइदिनु न एकचोटि। फोटो यता फर्काउनु त।
हेर्नु न मेरो बहिनीलाई कस्तोसँग मार्यो क्या। तपाईँहरूको यो आवाज, प्रत्येक मिडियाको आवाज चाहिँ हामीले न्याय पाउनुपर्छ भनेर हजुरहरूले चाहिँ उ गरिदिनु होला है। हामी न्याय चाहिन्छ, यसको ग्रान्ड डिजाइन हो, यसले मारेको हो क्या मेरो बहिनीलाई।
भाइ कहाँ छ अर्जुन भाइ भने?
यो फोटो टल्केरै भएन।
कहाँ हो तिमी? यहाँ आऊ त।
हेर्नु न मेरो कस्तो मेरो बहिनीको हात कस्तो।
ओ घर पुगिसक्यो अरे, ऊ त घरतिर पुगेछ, ऊ त घरपट्टि पुगेछ।